नमस्ते and good morning, welcome back to my YouTube channel. New video new भ्लगको साथमा आइसकेको छु म एलिसा मगर। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै नै आरामै छु। आज मेरो छोरीको पास्नी, अनि पास्नीमा हामी के के गर्दैछौँ, कस्तो कस्तो गर्दैछौँ, हाम्रो डेकोरेसन कस्तो भयो भनेर म अन्तिमसम्म भिडियो देखाउने छु। अनि मेरो भिडियोमा अन्तिमसम्म हेर्नुहोला अनि लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त।
हाम्रो छोरीको लागि बोर्ड चाहिँ रेडी भइसक्यो। यो बोर्ड चाहिँ मेरो भान्जीले बनाइदिनु भएको, यति राम्रो बनाइदिनु भएको छ कि सोचेको भन्दा पनि धेरै राम्रो बनाइदिनु भएको छ। शुभ अन्नप्रशासन सियाना भनेर यस्तो राम्रो। Thank you so much भान्जी, मेरो एकमात्र भान्जी हुनुहुन्छ फेरि। अनि त्यसपछि हामी चाहिँ यहाँ पनि रेडी गरिसकेको छौँ छोरीको लागि। यता गिलासहरू अनि यो कचौरा चमच अनि सानो सानो यो भाँडाहरू नानीको नुहाइदिनको लागि हामी यो पनि रेडी गरिसकेको छौँ। अनि मम्मीले यता फलफुलहरू पनि लिएर रेडी गरिसक्नु भएको छ। मैले यही भनेको थिएँ, यो पाइनएप्पल होइन, पाइनएप्पल यो पनि आइसक्यो।
150 रुपियाँको कपडा।
अनि त्यसपछि फलफुलहरू, अनि त्यसपछि हाम्रो यहाँ
गरम कपडा छैन क्या त्यसको?
पूजाको लागि यो पनि आइसकेको छ, केराको दुध। अनि नानीको लागि यहाँ के पाक्दैछ दिदी भनिदिनु पर्यो।
पाकेछ यहाँ। अहिले नानीलाई मैले खिर पकाउँदैछु।
नानीको लागि आज भात खुवाउने फर्स्ट टाइम। अनि दिदी खिर बनाउँदै हुनुहुन्छ, यहाँ चाहिँ पकाउँदै हुनुहुन्छ दिदीले, ठुलो दिदी हुनुहुन्छ यहाँ चाहिँ मेरो।
खिर बनाउने हो। हेर खिर।
यता चाहिँ गाई चाहिँ यहाँ चाहिँ डेकोरेसन गरिरहेको थियो। अनि यस्तो डेकोरेसन गरिरहेको छ। यहाँ चाहिँ पुरा डेकोरेसन त भएको छैन, डेकोरेसन भइरहेको छ यहाँ चाहिँ। यता चाहिँ सबै डेकोरेसन गरिरहेको थियो। मैले चाहिँ पुरा भिडियो चाहिँ फेरि अर्को उसमा देखाउँछु है। यता चाहिँ हाम्रो गेट चाहिँ यसरी सजिसकेको छ गाइज। अनि हाम्रो चाहिँ आज छोरीको पास्नीको लागि छोटो डेकोरेसन यस्तरी गराएको छौँ। अनि त्यसपछि यहाँ यसरी सजाएको छ। अनि यता खानापिना यसरी सजाएको छ। यहाँहरू चाहिँ लाइट चाहिँ लगाउँदैछ है। यता चाहिँ कुर्सीहरू, यता चाहिँ काम गर्दैछन् भैयाहरूले टक्क लाएर यसरी मजाले गेटहरू सजाउँदैछ। यता त भइसक्यो, अब चाहिँ रेडी। अझ हामी चाहिँ यहाँ तल रेडी बनाउने छ। यता चाहिँ सोफा आउँछ यता।
देखो भाई लोगों, हमने अपनी बेटी के लिए पास्ता खिलाना है फर्स्ट टाइम। मतलब भात या चावल जो भी सब यहाँ बोलते हैं, सबका अपना अपना बोलना का रिवाज और वो होता है। तो कुछ लोग इंग्लिश में बोलते हैं राइस फीडिंग है, वो भी मतलब राइस फीडिंग है। तो उसके लिए सेटअप बनाया है सारा ये। फर्स्ट टाइम उसको मतलब फूड वगैरह खिलाएंगे उसके लिए, तो ये सारा सेटअप किया गया। बड़ी मेहनत, बड़ी ज़ोरों शोरों से कर रहे हैं, मेहनत लगी काफ़ी। ठीक है, अभी आएंगे सब लोग मेहमान, अभी रेडी हुआ है। अभी मतलब थोड़ा बहुत और काम बच रहा है, मतलब हम लोग ही साइड से हम लोग को थोड़ा और डेकोरेट वगैरह करना है, तो वो काम कर रहे हैं।
सबै कुरा रेडी गर्दै थियौँ। यहाँ चाहिँ अब खुलाउने भनेर सबै तयारीहरू भइसकेको थियो यहाँनिर। अनि मम्मी आउँदै हुनुहुन्छ। अब मम्मी आएपछि यहाँ मम्मीले मालासाला लगाइदिने, यस्तो टिका लगाइदिने, अनि मम्मीले फर्स्ट टाइम भात खिलाउने भन्ने कुरा भइसकेको थियो। हामी चाहिँ यता अनि यहाँ यता सबै मान्छेहरू आइसकेको थिए। यहाँ चाहिँ अलिअलि आइसकेको थिए, अझै आइपुगेको थिएन अझै त। अब मान्छे चाहिँ सबै मान्छेहरू आइपुगेको त थिएनन्। हामी चाहिँ बसिरहेको थियौँ आमा छोरी चाहिँ। अनि यता चाहिँ बसिरहेको थियो सबैजना। हामी चाहिँ सुरुवात त गरेको थिएन, म सुरसार गर्ने भनेर थियो। यता खानेकुराहरू चाहिँ रेडी भइसकेको थियो। यहाँ खानाको लागि, यताहरू बस्नेको लागि हाम्रो डेकोरेसन चाहिँ यस्तो भएको थियो गाइज। अनि आज छोरीको पास्नी सबैजनाले अनि आशीर्वाद दिनुहोला मेरो छोरीलाई। अनि सबैभन्दा अनि यहाँ बसिरहेको थियौँ यताउता, मैले क्यामेरा चाहिँ घुमाइरहेको थिएँ। यहाँ चाहिँ आन्टीहरू, मेरो मम्मीको साथीहरू भनौँ, दुईवटा आन्टीहरू पनि आउनुभएको थियो। अनि उहाँहरूले चाहिँ फोटो खिच्ने भिडियो बनाउँदै हुनुहुन्थ्यो, कति राम्रो बनाएको, कति राम्रो सजाएको भनेर। यहाँ चाहिँ अब फर्स्ट टाइम अब हामी इन्डियामा हो नि त, इन्डियामा गरेको। अनि सबै मान्छेहरू के बनाएको कस्तो बनाएको भनेर ऊ भनिरहेको थियो कि। अनि मम्मीले त माला पहनाइदिँदै हुनुहुन्छ, नानीहरू माला लगाइदिनु भयो। यता चाहिँ हामी चाहिँ रेडी गरिसकेको थियौँ यहाँ। अनि छोरी पनि यति ज्ञानी भएर बसेको थियो कि अब दिन बिहान त मानेकै थिएन, यति चिरचिर गरिरहेको थियो, रोइरहेको थियो। अनि दिउँसो त कपडा सपडा लाएर अनि तल लगेको अनि रुन्ची होली भन्ने सोचेको थियौँ कि हामीले, रोएन कि ऊ चाहिँ यति मजाले खेलिरहेको थियो, यति मजाले बसिरहेको थियो, सबलाई चाहिँ हेरिरहेको थियो कि यस्तो मजाले हेरिरहेको थियो, यति खुसी भएको थियो ऊ पनि। यता चाहिँ मम्मीले माला लगाइदिइसक्नुभयो। अनि मेरो बुढाले चाहिँ टिकाहरू लगाइदिनु सुरु गर्दै हुनुहुन्छ। अनि यता चाहिँ टिका चाहिँ अलि सुकिसकेको थियो कि त्यो उ गरेको सुकिसकेको थियो। अनि यता टिका लगाउँदै हुनुहुन्छ मम्मीले फर्स्ट टाइम मेरो छोरीको लागि आज भात खुवाउने उसलाई अन्न प्रशासन। अनि उसको लागि हामी चाहिँ बसिरहेको थियौँ बुढाबुढी। अनि यो लाइट पनि के भएको त्यो ऊ आएछ कि अलिकति मधुरो मधुरो टाइपको आएछ, राम्रोसँग क्लियर भिडियो आइदिएन छ यहाँनिर चाहिँ। अनि टिका सिका माला साला लगाइदिनु भयो मम्मीले। अनि मेरो बुढाले पनि लगाइदिनु लाउनु भएको छ यहाँ चाहिँ। अनि भात पनि खुवाइसक्यौँ हामीले चाहिँ यहाँ भात सात खुवाइदियौँ सानीलाई। फर्स्ट टाइम भात खाई खुसी भएको थिए ऊ चाहिँ एकदमै। अनि यहाँ बुढाले पनि टिका लाउँदै हुनुहुन्छ छोरीलाई। छोरीले टिका लाएर तपाईँलाई ढोकिदिनु भएन है, खुट्टा खुट्टा तानेर ढोकिदिनु भएन, कस्तो बिर्सेर हतार हतारमा यस्तो भएको थियो कि यो हुँदाखेरि के टेन्सन भाइ यति हुन्छ नि। अनि यस्तो बिर्सिसक्यो। यता चाहिँ खुवाउँदै हुनुहुन्थ्यो बुढाले चाहिँ छोरीलाई भात फर्स्ट टाइम। ऊ चाहिँ अझ खाने खाने जस्तो भनिरहेको थियो, ऊ चाहिँ यस्तो खुसी भएको थियो छोरी पनि एकदमै ह्याप्पी ह्याप्पी थियौँ हामी फ्यामिली चाहिँ एकदमै खुसीको साथ एकदमै उ गरेको साथ यस्तो रमाइलो भएको थियो, यस्तो राम्रो। उसको मुख पुछिँदै हुनुहुन्छ भात खुवाइसकेपछि उसले चाहिँ यस्तो रमाइलो भएको थियो। अनि दिदी आउनुभयो, मेरो ठुलो दिदी आउनुभयो, आमाजु दिदी। उहाँ चाहिँ गिफ्टहरू दिँदै हुनुहुन्छ। भात खुवाइसकेर उहाँले चाहिँ गिफ्ट दिँदै हुनुहुन्छ। दिदीको गिफ्ट चाहिँ के आयो भन्ने कुरा हाम्रो अर्को भिडियोमा हाल्नेछौँ, उहाँ चाहिँ हेर्नुहोला। अनि नानीको खुट्टा ढोकिदिनु भयो उहाँले चाहिँ। अनि एकदमै हेरिरहेको थिएँ कि एकदमै ऊ चाहिँ खुसी भएको थिएँ, हेरिरहेको थिएँ, रुँदा पनि रोएन कि यस्तो खुसी थिए, एकदमै खुसी थियो ऊ चाहिँ। अनि दिदीले टिका सिका लगाइदिएर सक्यौँ हामीले, एकछिन फोटो खिच्यौँ, भिडियो पनि बनायौँ दिदीको साथमा। अनि त्यसपछि मेरो आन्टी आउनुभयो, मेरो मम्मीको साथी आन्टीहरू आयौँ, भिडियो बनायौँ, उहाँसँग पनि खिलाइदिनु भयो। सबै भिडियो त क्याप्चर गर्न सकिँदैन उहाँहरूसँग, सबै भिडियो यति लामो हुन्छ नि त। अनि मेरो मम्मी पनि आउनुभयो साइडमा, फोटोसोटो खिचायौँ, हामी भिडियोहरू पनि बनाएको छौँ। अनि ऊ चाहिँ सुतिसक्यो कि ऊ त खायो अनि हेर्नु न सुतिसक्यो ऊ चाहिँ निद्रा लगाएर। अनि मामा, ठुलो मामा, मम्मीको चाहिँ भाइ चाहिँ आउनुभएको थियो, मामा चाहिँ आउनुभएको छ, उहाँ मामाले पनि खिलाउनुहुन्छ। ऊ त सुतिसकेको थियो आरामसँग, एकदमै बसेर सुतिसक्यो चाहिँ ऊ चाहिँ सुतिसक्यो, ऊ चाहिँ सुतेर पनि खिलाउँदै हुनुहुन्छ मामाले चाहिँ। मामाले चाहिँ खिलाउँदै हुनुहुन्छ तर खाँदैन ऊ चाहिँ। हेर्नु न यस्तो मजाले सुत्यो कि ऊ त भात लाग्यो के लाग्यो। अनि यहाँ चाहिँ बुढाले चाहिँ रुई हाल्दै हुनुहुन्छ, उता डिजे बजिरहेको थियो नि त, गानासाना बजिरहेको थियो, उसको बच्चाहरूको कानमा असर गर्छ भनेर चाहिँ उहाँले चाहिँ रुई हालिदिँदै हुनुहुन्थ्यो। रुई हालेर अब आवाज नजाओस्, कान खराब नहोस् भनेर चाहिँ रुई हालिदिनु भएको थियो। अब नाचिरहेको थियो नि त उता मान्छेहरू चाहिँ, त्यही भएर हामीले त नानीको कानमा आवाज जान्छ, नानीको कान खराब नहोस् भन्नुको लागि रुई हालिदिनु भएको थियो। ऊ चाहिँ सुतिरहेको थियो, हामी चाहिँ बुढाबुढी अनि मामा चाहिँ फोटो खिचायौँ, एकदमै रमाइलो, एकदमै उता सुतिरहेको थियो कि। अनि एकदमै रमाइलो भयो, राम्रो भयो। अनि मेरो सानो दिदी अनि दाई चाहिँ आउनुभएको, यहाँ हुनुहुन्छ सानो दिदी अनि दाई, उहाँले पनि खिलाउँदै हुनुहुन्छ। ऊ चाहिँ पछि उठिसकेकी थिए, नानी चाहिँ उठिसके एकछिन सुती, ऊ चाहिँ उठे, खिलाउँदै हुनुहुन्छ दिदीहरूले पनि। अन्त उहाँहरूको गिफ्ट के छ भन्ने कुरा अर्को भिडियोमा म राख्ने छु गाइज, हेरिदिनु होला। अनि पैसा पकडिदिनु भयो, यस्तरी पकडिरहेको थिएँ कि नानीले चाहिँ कस्तो घाँटी के भयो। हामी फोटोसोटो खिचायौँ, भिडियो चाहिँ बनाएँ, एकदमै खुसी थिएँ। त्यहाँ के भयो कि मलाई। अनि हाम्रो छिमेकी आन्टी हाम्रो त्यहाँ पनि आउनुभएको थियो, उहाँ चाहिँ खिचाउँदै हुनुहुन्छ फोटोहरू पनि। एकदमै रमाइलो भयो। हाम्रो छोरीको हामीलाई चाहिँ आशीर्वाद नै प्यारो छ, अरूभन्दा पनि गिफ्ट यताउता भन्दा पनि। यहाँ चाहिँ सबैजना बसिरहेको थिए, गफ गरिरहेको थिए, फोटो खिचाइरहेको थिए, नाचिरहेको थिए, रमाइलो गरिरहेको थिए। यहाँ चाहिँ यहाँ दोस्तहरू, साथी बुढाको दोस्तहरू पनि बसिरहेको छन्। यता चाहिँ यहाँ मेरो भान्जा भान्जी, अनि यता सबैजनाहरू रेडी थिए। अब टिका सिका लगाएर सबै घर आएर खाने रेडी हुन लागिसक्यो। यहाँ दोस्त साथ मेरो बुढाको दोस्तहरू बसिरहेको छन् यहाँ चाहिँ। त्यसपछि हाम्रो चाहिँ यही हो गाइज, हाम्रो छोरी, हाम्रो मुटु, हाम्रो मुटुको टुक्रा, हाम्रो प्यारी छोरी हो। अनि उसको आज अनि यता आन्टीले मलाई पनि लाउँदै हुनुहुन्थ्यो टिका चाहिँ, छोरीले पनि लगाइदिनु, मलाई पनि लगाइदिइरहनुहुन्थ्यो। यता चाहिँ आन्टीहरू आउनुभएको थियो, आन्टीहरूले खिलाउँदै हुनुहुन्छ, नानीहरूलाई खिलाइसक्नुभयो खानासानाहरू। यता इन्जोय गरिरहनु भएको थियो, एकदमै रमाइलो भएको थियो एकदमै। यता चाहिँ खानपिनहरू खाइरहेको थिए। अनि यता चाहिँ भात खुवाउँदै थिए मामी छोरीलाई पनि। यताहरू चाहिँ खाँदै रहेको छन् सबैजनाहरूले, कहिले के अनि कसले इन्जोय गरिरहेको छन्। हामी चाहिँ यता अङ्कल र आन्टी आउनुभएको थिए, यहाँहरूले चाहिँ भात खिलाउँदै हुनुहुन्छ। हामी फोटोसोटो लियौँ यहाँहरूसँग पनि, यहाँहरूले पनि गिफ्ट दिनुभएको छ, पैसा पनि दिनुभएको छ। यहाँहरूले चाहिँ गिफ्ट चाहिँ भोलि हाम्रो अनबक्सिङ गर्नेछौँ, त्यो पनि पक्कै भिडियो हाल्ने छ है त गाइज। यहाँ मेरो दिदीहरू चाहिँ हुनुहुन्छ, आन्टी दिदीहरू, यहाँहरू पनि आन्टीहरू पनि आइसक्नु। Hello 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 सानो बेटु, हेलो गर्दा, हेलो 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 Shivansh, hello hello गर्दा, हेलो गर्दा, हेलो हेलो। हाँ सलाद है, हाँ चाहिँ यहाँ चाहिँ रसगुल्ला है, यहाँ पे यहाँ चाहिँ गोभी को सब्जी है, यहाँ दाल मखनी है, यहाँ पे शाही पनीर है, यहाँ पे चावल है, तो क्या है, पूरी है। इसमें साना खाना यही बनेको थियो हाम्रो चाहिँ, सबै मान्छेहरू खाइरहेको थिए। यहाँ चाहिँ सानो बच्चा अनि मेरो छोरी यस्तो इन्जोय गरिरहेको थिए, नाचिरहेको थिए, यस्तो खुसी भएको थियो, सबैजना खुसी भएर नाचिरहेको थिए गाइज। यहाँ चाहिँ रमाइलो इन्जोय गरिरहेको थिए। अनि हाम्रो सब सिद्धिएछ, सिद्धिसकेपछि हाम्रो सबै काम सिद्धियो, हामीले सबै भात पनि खुवायौँ, सबै खानासाना पनि सबैहरूले खाइसके। अनि यता चाहिँ डान्स गरिरहेको थिए, कोही चाहिँ खाइरहेको थिए हाम्रो चाहिँ। अनि त्यसपछि हाम्रो यही हो भिडियो गाइज, आजको हाम्रो एकदमै रमाइलो भयो, एकदमै खुसी भयो, हामी सबै फ्यामिली एकदमै खुसी भयौँ। हाम्रो भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, अनि तपाईँहरूले लाइक अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है गाइज। मैले बार बार भन्छु, सब्सक्राइब चाहिँ कति गरिदिनु भएकै छैन, लाइक पनि गरिदिनु भएको छैन कि, हेर्नुहुन्छ लाइक गर्नुहुन्न, सबैजनाले लाइक अनि सब्सक्राइब गरिदिनु होला गाइज। यता पनि डान्स गरिरहनु भएको थियो, एकदमै इन्जोय गरिरहनु भएको थियो। हाम्रो चाहिँ यही हो भिडियो आजको। अनि यही हो हाम्रो आजको भिडियोहरू चाहिँ। अब जस्तो छ त्यस्तो प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला गाइज। अनि यति भन्दै आजको भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु। Bye bye guys, take care.